हेलो नमस्ते अनि जोरले सम्पूर्णमा। सो स्वागत छ आजको यो नयाँ ब्लगमा र स्वागत छ तपाईहरुलाई अल्सो आजको यो नयाँ दिनमा पनि। सो म चाहिँ हिजो र अस्तिको दुई दिन चाहिँ एब्सेन्ट थिएँ। सो मेरै केही शारीरिक प्रब्लमहरूले गर्दाखेरि स्वास्थ्य अलि खराब स्थितिमा भएको हुनाले मैले चाहिँ ब्लगहरू बनाएको थिएन। सो आज चाहिँ आइसकेको छु म नयाँ दिन नयाँ ब्लगको साथ। So welcome back to my another new blog सबैजनालाई। सो आज चाहिँ टक्क म केही इन्फर्मेटिभ कुराहरू पनि दिनेछु तपाईँहरूलाई अनि र साथसाथै रमाइलो कुराहरू पनि हामी गर्ने नै छौँ। सो अहिले चाहिँ म टक्क घरबाट निस्किसकेँ अनि यहाँ चाहिँ हिजो अस्ति चाहिँ कस्तो थियो भन्दाखेरि पहिला पहिलाहरूको भ्लगहरूमा कस्तो थियो भन्दाखेरि यो त एकदम खाली खाली थियो नि त। अहिले चाहिँ रोडहरू टक्क हरियो भयो नि त, यहाँ हावा चलिराखेको छ। सो यतातिर पनि हावा चलिराखेको छ अनि यहाँ सल्लाहहरू त अब भइ नै रहेको छ होइन। अनि यो बुट्टा मेन त यो बुट्टाहरू कस्तो हरियाली भयो क्या, पलाइसक्यो। अब चाहिँ म निस्केको टक्क लाएर घाम लागेको छ। आज पनि नर्मल नै छ दिनहरू, जस्ट क्लिन छ दिन आज। अलिअलि हावाहरू चलिराखेको छ यतातिर, हावा चलिराखेकै हुन्छ यतातिर प्रायः जसो यो एरियामा हावा चलेकै हुन्छ। सो केही छैन, अलिअलि हावा पनि चल्न पर्यो, अलिअलि गर्मी पनि हुनु पर्यो, मिक्स हुन पर्यो होइन। अनि अस्ति फ्राइडे हो कि फ्राइडे नै होला सायद, फ्राइडे चाहिँ अब खाडी मुलुकमा उता गल्फतिर चाहिँ एकदम अत्याधिक गर्मी भएको कारणले अहिलेसम्मकै एकदम हाइएस्ट तापक्रम मापन भएको रहेछ। सो कोही त्यतातिरबाट हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो ख्याल राख्नु होला, पानी पिउनु होला टक्क चट्ट पारामा होइन। काम नै पैसा नै सबै कुरो होइन, आफ्नो शरीर पनि ख्याल गर्नुपर्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। सो विशेष गरी मेरो आफ्नै भाइ पनि त्यही छ। सो मैले उसले हेर्छ भने यो ब्लगबाट सायद हेर्छ होला, दाइको ब्लग नहेर्ने कुरै भएन। सो भाइ आफ्नो केयर गर होइन, सबै कुरो पैसा होइन, सबै कुरो काम होइन। सो आफ्नो स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो। यदि काम गर्न सकिन्न, गर्मी छ भने it's okay, no problem, take rest and take care yourself, drink water a lot. So त्यही भन्न चाहन्छु। बाँकी कुरा त हाम्रो फोनमा भइरहेको छ होइन। सो अहिलेलाई चाहिँ त्यति नै भन्न चाहन्छु र सबैजना नेपाली दाजुभाइहरूलाई त्यही भन्न चाहन्छु होइन, पानी पिउनुहोस् टक्क मजाले, आफ्नो केयर गर्नुहोस्, रेस्ट गर्नुहोस्। पैसा नै सबै थोक होइन, आफ्नो ज्यानलाई सुरक्षित राख्दै काम पनि गर्नुपर्छ। त्यही हो, विशेष गरी आफ्नो हेल्थलाई चाहिँ एकदम बढी प्रायोरिटी दिनु होला भन्दै आजको यो ब्लगलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु। Let's go with me. टक्क लाएर अब म चाहिँ उता मेरो सानो काम छ एउटा। हिजो र अस्ति चाहिँ म एकदम बिजी भएको थिएँ, अस्ति भन्दा नि हिजो अस्ति पनि लगभग बिजी नै भएँ, तर हिजो झन् बिजी भएँ म। हिजो छुट्टीको दिन म रेस्ट गर्न पाएन, किन भन्दा म अलिक बिरामी परेको थिएँ। सो बिरामी पनि मेरो आफ्नै लापरवाहीको कारणले परेको थिएँ। मलाई चाहिँ यो दुई चारवटा खानेकुराहरू, दुई चारवटा के धेरै नै खानेकुराहरू अब अहिले त भनेर सके साध्य छैन। सो त्यो खानासँग मलाई एलर्जी छ। सो त्यो मैले बाई मिस्टेकली खाएको थिएँ अनि त्यो भएको हुनाले मलाई चाहिँ त्यो खानेकुरा मलाई जुन फुडसँग एलर्जी थियो त्यो फुडले चाहिँ एलर्जी भएको हुनाले चाहिँ मलाई समस्या परेको थियो। सो फिभर अनि समथिङ ह्यापन, त्यही भोमिटिङहरू त्यस्तै समथिङ त्यस्तै भएको थियो, एकदम सिरियस नै भएको थियो। सो म चाहिँ त्यस पछाडि हस्पिटल गएको थिएँ अनि फेरि पनि हिजो हस्पिटल गएको थिएँ। सो आज चाहिँ मैले यहाँको पोर्चुगलको हस्पिटालिटी कस्तो छ भन्ने कुरा एक्सप्लोर गर्न गइरहेको छु। सो यो भिडियो चाहिँ नछुटाउनु होला कसैले पनि। यदि तपाईँ पोर्चुगल आउने विचारमा हुनुहुन्छ, आउने हुनुहुन्छ र यहीँ हुनुहुन्छ, तर कतिपय मान्छेहरूलाई यो हस्पिटालिटी कस्तो छ, यहाँ बिरामी भयो भने के गर्ने, कुन कुराको चाहिँ हामीले सबभन्दा ख्याल गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई म एक्सप्लेन गर्ने नै छु। अहिलेलाई चाहिँ म टक्क मेट्रो स्टेसनको नजिक नजिक आएँ। भित्र चाहिँ भिडियो गर्न पाइन्न, सेक्युरिटीले अस्ति मलाई भित्र भिडियो नगर भनिराखेको थियो। सो अहिले चाहिँ म स्टप गर्छु र फेरि कन्टिन्यू गर्नेछु, हेर्दै गर्नु होला। अहिले म मेट्रोबाट पनि टक्क निस्किसकेँ। खासमा चाहिँ म बसौँ कि भनेको थिएँ होइन, तर सब बस्ने ठाउँहरू सब प्याक रहेछ कि। यता पनि घाम छ, यहाँ चाहिँ प्याक छ, अनि यता पनि प्याक छ। अब बसेर यसो टक्क एकछिन बसौँ भनेको, बस्ने ठाउँ सब प्याक, ल बर्बाद भयो नि त। अब कहाँ बस्ने अब म अब बस्न पाएन, रुँदै हिँड्न पऱ्यो नि त बस्ने ठाउँ नभएपछि। उता पारी नि एकदम गर्मी छ, त्यो झन् बस्ने ठाउँै छैन पारी, it's no possible. अब हिँड्छु होइन, टक्क हिँड्दै बनाउँदै गर्छु। सो जहाँ बस्ने ठाउँ छ त्यहीँ बसिदिन्छु। अहिले चाहिँ टक्क हिँड्नु पऱ्यो यतातिर। सो अघि चाहिँ मैले केही कुराहरू कन्टिन्यू गरेको थिएँ। सब त्योभन्दा पहिला पनि, त्योभन्दा पहिला अझै एउटा कुरा जोड्छु होइन। यहाँ चाहिँ कस्तो मेट्रोहरूमा आजभोलि माग्ने मान्छे बाहिर होइन एकदम धेरै बढेको कि। पहिला आजभन्दा 3 वर्ष पहिला चाहिँ खासै त्यस्तो देखिन्थेन, त्यस्तो साह्रो देखिन्थेन। सो अहिले चाहिँ वात्तै बढेछ, मान्छेहरू लास्ट धेरै छ अहिले। मेट्रोमा पनि केही ले भन्दै ले मलाई पैसा ले भन्दै हिँड्छ होइन। बाहिर पनि त्यो राति रोडहरूमा हिँड्दा नि त्यस्तै मान्छेहरू भेटिरहेको हुन्छ। सो यता चाहिँ छ कि बस्ने ठाउँ, यतातिर छ होला, छ जस्तो लागेन है मलाई। यिनीहरू कस्तो घाममा बसेको मस्त चिल पारामा। सो यता पनि छैन, फाइनल्ली बस्ने ठाउँै छैन यार, गाह्रो भयो त अहिले। हिँडिदिन्छु म, उतै बसिदिनु पर्ला। सो अब चाहिँ ठाउँै नभएपछि के गर्ने हो र, पुरै लेदरको छ त यार यहाँ त। अनि बेलुकी बाटोमा नि अनि ले एउटा धेरै जस्तो त म्याक्सिमम् त अझै इन्डियनहरू छ कि, हिन्दी बोलिदिन्छ कि सिधै फाट्दै, ल मेरेको कुछ दे दो भाइ, मेरेको कुछ दे दो, खाने के लिए कुछ दे दो भन्दै पुरा हिन्दी बोलिरहेको हुन्छ कि। कसरी चिन्छ होइन, ठ्याक्कै नेपाली हो भनेर, यसले हिन्दी बुझ्छ भनेर कसरी थाहा हुन्छ त्यसलाई, ठ्याक्कै चिनिदिन्छ क्या। यहाँ चाहिँ यसको फोटो खिच्नलाई मान्छेहरू पुरा पोज पोजमा बसिरहेको छ। उता नि आउँदो रहेछ। हामीलाई त के यहीँ बस्ने मान्छेलाई त यस्तो के भयो बाहिर रात दिन यस्तो देखेको मान्छे एक दुई दिन यसो बाहिर त घुम्न आउनेहरूलाई दामी लाग्ने रहेछ। हुन नि अब राम्रै तरिकाले संरक्षण गरेर राखेको छ होइन, सत्तै रोड पनि छ, त्यसमाथि लेक बिछाएर अनि टक्क गाडी हालेछ। सो फाइनल्ली अब चाहिँ म हस्पिटलको कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाईँहरूले यहाँ आएपछि बनाउनु पर्ने एउटा छुटाउनै नहुने कुरा चाहिँ एसएनएस हो। त्यो चाहिँ सेन्टर साउदी नम्बर भन्छ होइन, ओइतेन्ता नम्बर पनि, नम्बर त्यो ओइतेन्ता पनि भन्छ। सो त्यो बनाउनु पर्ने हुन्छ। त्यो बनाइसकेपछि तपाईँहरूको आफ्नो सेन्टर साउथ कहाँ हो, जस्तै आफ्नो एरियाको सेन्टर साउथ हुन्छ। सो तपाईँको जुन्तामा भर पर्छ त्यो चाहिँ कहाँ हो भनेर होइन, आफ्नो सेन्टर साउथ कहाँ हो भनेर तपाईँको जुन्ता थाहा पाउनु पर्ने हुन्छ पहिला। सो लिस्बनमा हुनुहुन्छ भने यता माराभिल्ला साइडमा बस्नुहुन्छ भने चाहिँ माराभिल्लामा सेन्टर साउथ छ माराभिल्लाको। अनि लिस्बनको चाहिँ अल्मेदामा छ। सो अन्य चारवटा पनि छन्। यो चाहिँ मलाई सबै जानकारी भएन, मलाई जति जानकारी छ म त्यति नै इन्फर्मेसन दिने हो। त्यो गलत इन्फर्मेसन, रङ इन्फर्मेसन मैले दिन्न। सो मलाई परेको कुराहरू चाहिँ मैले सेयर गर्नेछु होइन। सो त्यो भएको हुनाले तपाईँहरूले नर्मल चेक जाँच गर्नको लागि चाहिँ आफ्नो सेन्टर साउन्डमा गएर चाहिँ अपोइन्टमेन्ट लिएर अनि तपाईँले फ्रीमै चेक जाँच गर्न मिल्छ होइन। त्यहाँ कन्सल्ट पनि गर्छ तिनीहरूले, सल्लाह सुझाव पनि दिन्छ। अनि त्यसपछि मेडिसिनहरू चलाउनु पर्छ भने दिन्छ। त्यो नर्मल कुराहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो सेन्टर साउथ ओइ नम्बर दे ओइटेन्टा बनाउनै पर्छ। इफ तपाईँहरूलाई इमर्जेन्सी पऱ्यो भने चाहिँ नाचेर इमर्जेन्सी भयो भने चाहिँ तपाईँहरू लिस्बनमै बस्नुहुन्छ भने चाहिँ मार्ते मनिसको साउजा भन्ने हस्पिटल, अर्जेन्सिया हस्पिटल हो, त्यो चाहिँ इमर्जेन्सी हस्पिटल हो। अनि अर्को सान्ता मारिया हस्पिटल हो होइन, त्यहाँ जान सक्नुहुन्छ। सो त्यहाँ गयो भने चाहिँ तिनीहरूले इमर्जेन्सीमै एडमिसन गर्छ, एडमिसन गरेर ट्रिटमेन्ट सुरु गरिहाल्छ। यदि तपाईँहरूसँग सेन्टर साउथ SNS number छ भने चाहिँ जस्ट तपाईँहरूले अर्जेन्सियाको फी मात्रै तिर्नुपर्ने हुन्छ 18 युरो। सो त्यस पछाडि चाहिँ तपाईँहरूले पैसा तिर्नुपर्ने हुँदैन। सो तपाईँहरूले त्यसपछि सिधै मेडिसिन बाहिरबाट लिनुपर्ने हुन्छ, बाहिरको फार्मेसीहरूबाट लिनुपर्ने हुन्छ, त्यही फार्मेसीको पैसा मात्रै तिर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूसँग चाहिँ SNS number दे ओइटेन्टा छैन भने पोर्चुगलमा बस्नुहुन्छ भने बनाइहाल्नुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो आफ्नो हेल्थको लागि। कुनै कुराको पनि सेक्रिफाइस नगर्नुहोस् भन्छु मैले चाहिँ होइन। किन भन्दाखेरि अब मान्छे हो, कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, जति बेला जेसुकै हुनसक्छ। यदि भएन भने चाहिँ अब यहाँको चाहिँ मेडिकल कस्ट, हस्पिटालिटी कस्ट चाहिँ अलिक महँगो पर्न जान्छ, अलिक डेन्जर महँगो परिदिन्छ। अनि सो त्यो भएको हुनाले बेलैमा सचेत हुनुहोस् होइन। इफ तपाईँहरूलाई बिरामी पऱ्यो, एकदम इमर्जेन्सी छ भने चाहिँ अर्जेन्सी हस्पिटलमा, इमर्जेन्सी हस्पिटलमा जान सक्नुहुन्छ। नत्र नर्मल छ भने अर्जेन्सीमा गयो भने चाहिँ कराउँछ तिनीहरू, रिसाउँछ होइन। किन भन्दा अब तँलाई नर्मल छ त इमर्जेन्सीमा एडमिसन भएछस् होइन, तैँले गर्दा हामीले अर्को इमर्जेन्सी केसहरूलाई टाइम दिन पाएको हुन्न भनेर चाहिँ तिनीहरू रिसाउँछ होइन। सो त्यो भएको हुनाले अब तपाईँहरूलाई नर्मल छ, नर्मल चेकअप गर्न छ, तपाईँहरूलाई अपोइन्टमेन्ट चाहिएको छ भने चाहिँ आफ्नै सेन्टर साउथमा जानुहोस्। आफूलाई त्यहाँबाट एउटा तपाईँको कार्ड भइसकेको छ भने, पोर्चुगलको TRC card भइसकेको छ भने चाहिँ फ्यामिली डक्टरको पनि व्यवस्था गरिदिन्छ होइन। एउटा आफ्नो फ्यामिली डक्टरको पनि लिन पाउने हुन्छ। सो त्यो फ्यामिली डक्टर चाहिँ अब कतिको एभाइलेबल छ छैन त्यो बुझेर चाहिँ उनीहरूले म्यानेज गरेर दिने हो, तपाईँहरूले गएर कुरा राख्न सक्नुहुन्छ। सो त्यही नै हो। यदि यहाँ हुनुहुन्छ भने चाहिँ एकदम ख्याल गर्न पर्ने कुरा त्यही हो, नत्र भने यत्तिकै सेन्टर साउथ बिना तिनीहरूले अलि उपचार गर्न, ट्रिटमेन्ट गर्न अलिकति मान्दैन, अलि लफडा हुन्छ होइन, अलि प्रोसेस अलि झन्झटिलो हुनसक्छ। सो त्यही हो, मैले चाहिँ जानेको कुरा त्यही थियो, त्यसो मैले त्यही भएर मैले जस्ट भनिदिएको मात्रै हो। बाँकी मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा हुन नि सक्छ यसको बारेमा। सानो कुराहरूलाई लिएर जज चाहिँ नगरिदिनु होला। सो मैले जानेको कुराहरू मात्रै भनेको हो होइन, किन भन्दा म हिजो र अस्ति यस्तै भएको थियो मलाई चाहिँ। सो त्यही कुराहरू मैले सेयर गरिदिएको। अब चाहिँ यता टक्क अगाडि देखाऊँ होइन, गर्मी त गर्मी नै छ आज नि। आज खै कति डिग्री छ मैले हेरेको छैन। आजको टेम्परेचर चाहिँ लगभग आज नि होला 30-29 तिर पुगेको होला। जस गर्मी छ होइन, मान्छेहरू पनि छन्। आज चाहिँ मन्डे, मलाई मेरो फेभरेट डे हो मन्डे। किन भन्दा मन्डे नै मेरो, म यहाँ पोर्चुगल आएदेखि मैले काम गर्न थालेदेखि चाहिँ मेरो डे अफ चाहिँ मन्डे नै थियो होइन। मैले त्यही भएर जे कुरा गरेँ पनि हरेक कुराहरू हुन्छ नि, जस्तो सुकै कुराहरू पनि मैले मन्डे नै गरिरहेको हुन्थेँ। सो अहिले चाहिँ नयाँ ठाउँ हो, नयाँ काम, अब अहिले चाहिँ सन्डे छ। सो सन्डे चाहिँ यहाँको पब्लिक डे अफ हुन्छ होइन, पब्लिक होलिडे। सो सबै कुराहरू बन्द हुन्छ, खासै केही कुराहरू पनि ओपन हुँदैन। सो मलाई चाहिँ अलिक गर्मी भयो, म अहिले कुनै एक ठाउँमा बसेर एक्सप्लेन भन्ने छु, कुराकानी गर्ने नै छु। अनि अहिले चाहिँ म बन्द गरिदिन्छु। फाइनल्ली मैले चाहिँ बस्ने ठाउँ भेटाएँ, त्यही नै आधीमा चाहिँ घाम पर्ने रहेछ। सो आधीमा चाहिँ अलि शीतल शीतल छ। अहिले म यता चाहिँ मिलाएर बसिदिएको यस्तैमा होइन। अब टक्क यतापट्टि गाडीहरू कुदिराखेको छ, मान्छेहरू हिँडिराखेको छ। सो यता रेस्टुरेन्टमा आफ्नै व्यापार बिजनेस छ, यतातिर म चाहिँ आफ्नै छुट्टै पारा छ होइन। यतातिर बुढी आमाहरू बस्नु भएको छ, बिचरा पानी खाइराख्नु भएको छ, गर्मी भएर होला। सो सबैलाई कसैले कसैलाई कसैको वास्ता छैन होइन, आफ्नो आफ्ना आफ्ना तालमा छ सबैजना, आफ्नो आफ्नै पारामा आफूलाई के गर्न छ त्यो गरिराखेका छन्। सो कसैलाई पनि कसैको केयर छैन यहाँ चाहिँ, मजा छ जे होस्। सो त्यही हो, मैले चाहिँ अघि भन्दै थिएँ होइन, मेरो चाहिँ मन्डे फेभरेट डे हो भनेर। सो मेरो चाहिँ कन्टिन्यू लगभग 2.5 इयर्स चाहिँ मन्डे नै अफ थियो कि, मेरो डे अफ मन्डे थियो होइन। सो त्यही भएर नि होला सायद मलाई मन्डे एकदम दामी मनपर्छ। अहिले चाहिँ मेरो डे अफ सन्डे छ। अब सन्डे पनि ठिकै छ, अब त्यस्तो नराम्रो भनेको त हुन त मैले खासमा कुनै पनि दिनहरूलाई नराम्रो भन्न खोजेको होइन, तर मान्छेहरूको हुन्छ नि त हरेक आफ्नो आफ्नो फेभरेट मन्थ्स फेभरेट डेहरू हुन्छ नि त। मेरो चाहिँ मन्थहरू त्यस्तो छैन, बट डे चाहिँ मन्डे छ, फेभरेट छ। मन्डे चाहिँ छुट्टी भएको भए हुन्थ्यो भन्ने हुन्छ होइन। So it's okay, normal. So आफ्नो आफूले भने जस्तो सबै कुरा हुँदैन, सबै कुरा आफूले नै भने जस्तो भयो भने फेरि आफ्नो फेरि को हुन्छ एटिट्युड लेभल अहिले बढ्छ। टक्क ब्याकग्राउन्डमा चाहिँ गाडी गरी गुडेको देखिराखेको छ। सो त्यही हो, मेरो अलिकति अझै पनि हेल्थ रिकभर हुँदैछ, भर्खर औषधि चढाएको त्यो, त्यही भएर मेरो रिकभर हुँदैछ। 2 दिन चाहिँ म एकदम एकदम गाह्रो नै भएको थियो मलाई चाहिँ, किन भन्दा आफ्नै लापरवाहीले पनि हो। अब त्यो कुराहरू हुँदै अब लाइफमा त्यो कुराहरू भनेको भइरहेको छ, त्यो नर्मल कुरा हो। के हो, परिवारले त छुङ्ने आउला जस्तो गरेर त कहिले के कहिले के लाइफमा अलिकति पनि यताउता भएन भने त फेरि लाइफ जिएको मजै हुन्न नि त। त्यो पनि फेरि एउटा कुरा होइन। अब चाहिँ त्यही हो, लिस्बनमा चाहिँ फाइनल्ली नेपथ्य बिहान आउने पक्का पक्की नै भएछ होइन। अब त्यहाँ चाहिँ टक्क जानुपर्छ, रमाइलो गर्नुपर्छ। सो त्योभन्दा अगाडि चाहिँ मन्त्र ब्यान्ड पनि आउँदै रहेछ होइन। सो अगस्त ए सरी जुन 9 मा कि समथिङ कति त्यस्तै भन्ने जस्तो लागेको थियो। अनि टक्क भयो भने चाहिँ अब जान्छु म पनि, नत्र जान्न म। खासै रातिमा हिँड्न राम्रो नै हुन्न। सो गयो भने फेरि त्यही हो पारा। अब त्यही हो, अब बाँकी कुराहरू भन्नलाई अब आगामी दिनहरू बाँकी नै छ। अब धेरै दिनहरू अब अझै ब्लग बनाउनु पर्ने हुन्छ मैले। अब पछिलाई पनि अब केही कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। सबै कुरा आज फ्यात्त भ्यायो भने फेरि भोलिको कन्टेन्ट केही पनि हुँदैन। सो आज चाहिँ मलाई जस्ट भन्न मन लागेको कुरा चाहिँ त्यही थियो होइन, हस्पिटलको बारेमा। सो त्यो वेट हस्पिटलको नम्बर के अरे त्यो सेन्टर साउडे नम्बर, त्यो वेट नम्बर त्यो वेट त कसरी एप्लाई गर्ने हो भन्ने कुराहरू चाहिँ हुनसक्छ होइन। त्यो कुरा एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले एउटा मेल हुन्छ, त्यो सेन्टर साउदीमा गएपछि तपाईँलाई त्यो एउटा मेल दिन्छ कार्डमा। अनि तपाईँले सबै आफ्नो डकुमेन्टमा निफ, निस, पासपोर्ट अनि तपाईँको सेफ इन्ट्री गरेको चाहिँ त्यो पेपर, अनि त्यसपछि तपाईँसँग जे पनि हरेक कुराहरू छ सबै ओरिजिनल तपाईँहरूले त्यसमा मेल गरेर पठाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ तिनीहरूले 2 हप्ताभित्रमा मेल चाहिँ रिप्लाई गर्छ। अनि मेल रिप्लाई गरिसकेपछि चाहिँ त्यो तपाईँको पिडिएफ जस्तै हुन्छ, त्यसमा चाहिँ तपाईँको नम्बर चाहिँ ओइटेन्ता भनेर लेखेको हुन्छ होइन। त्यही चाहिँ तपाईँको नम्बर चाहिँ ओइटेन्ता हो। त्यस पछाडि भनेको चाहिँ तपाईँ एकचोटि सेन्टर साउन्डमा गएर त्यसलाई चाहिँ अपोइन्टमेन्ट लिएर अथवा चेक गराएर ट्रिटमेन्ट गराएर त्यो नम्बर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यदि त्यो नम्बर रजिस्टर भएन भने चाहिँ अहिलेको सिचुएसनमा फेरि एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। इफ तपाईँ इनकेस इमर्जेन्सी परेर कुनै हस्पिटल जानुभयो भने तपाईँले सेन्टर साउथ नम्बर दिनुभयो अनि त्यो सेन्टर साउथ नम्बर रजिस्टर भएको छैन भनेपछि तपाईँहरूले फेरि एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सेन्टर साउथमै गएर रजिस्टर गरेर मात्र अरू हस्पिटलमा जानुपर्ने हुन्छ। सो त्यही नै हो, आज चाहिँ मलाई जस्ट थाहा भएको कुरा त्यही हो, मलाई परेको कुरा त्यही थियो अनि त्यही भनिदिएको मात्रै हो मैले। सो सबैजनालाई धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरिनु भएकोमा। आजको भिडियो छोटो हुनसक्छ, सो भोलिका दिनहरूमा अझै लामो भिडियो गराउनेछु। सो आज चाहिँ म यतिमै यो भिडियोलाई, आजको भिडियोलाई चाहिँ यतैतिर बिट मार्न चाहन्छु भन्दै thank you for watching this video होइन। अहिलेसम्म भिडियो हेरेर बस्दिनु भयो सम्पूर्णमा धन्यवाद भन्दै फेरि भोलिका दिनहरूमा पनि यस्तै यस्तै खालको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै अहिले चाहिँ बिदा हुन्छु। Bye bye bye. त्योभन्दा पहिला सब्सक्राइब गर्न अनि लाइक गर्न नबिर्सिनु होला। Thank you, bye bye.